आज हामी बजारको एउटा अफरातफरी, हावाको कुरा, के के कुरा सुनेको थियौँ होइन, कि बीफ मार्केट, तपाईँको फिस मार्केट चाहिँ तपाईँको एसडिओले बन्द गरेको छ भनेर। त्यो अफरातफरीमै हामी चाहिँ सबैजना बीफ मार्केट उयसको स्टेक होल्डर्सहरूलाई लिएर आज एसडिओकोमा यो सोध्नु आएको थियो कि उहाँले बन्द गरेको हो कि होइन भनेर। अन्त हामीले यो चाल पायो कि यहाँ चाहिँ दार्जिलिङ म्युनिसिपालिटी चेयरम्यान अनि इओ अनि कन्ट्र्याक्टरहरू मिलेर चाहिँ सबैलाई मिसगाइड गर्दै रहेछ। यहाँ एसडिओले त तपाईँको बन्दै गरेको छैन रहेछ। सो हामीले एसडिओलाई भनेको छौँ कि आउँदाखेरि आउँदो के भन्छ मन्थ हाम्रो यहाँ दसैँ तिहार लाग्छ, उहाँहरू सब व्यवसाय गर्ने मान्छेहरू हो, अनि हामीलाई इमिडिएट पोजिसन दिनु भन्दा एसडिओले हामीलाई positively within a few days भन्नुभएको छ कि हामीलाई पोजिटिभ रिजल्ट दिन्छु भनेर। इनकेस उहाँले दिनु भएन भने चाहिँ things will go very haywire। यहाँ सबैजना रिसाइरहेको छ, उहाँहरू भोक हडतालदेखिको लिएर सबै गर्नु थालिसकेको छ अनि पोजिसनमा उहाँहरू पस्नु पनि थालेको छ। आजदेखिको उहाँहरू भोलिदेखिको पोजिसनमा पस्नुहुन्छ। यहाँ हाम्रो प्रेसिडेन्ट बीफ मार्केट होइन तपाईँहरू, हजुर, फिसको कहाँ जानुभयो? फिसको पनि यहीँ जानुभयो। And there are 118 दोकान जो चाहिँ अलट भएको छ, but still only a few दोकान चाहिँ त्यहाँ अपरेसनल भएको देख्दाखेरि चाहिँ उनीहरूले हामीलाई अप्रोच गर्नुभयो। अन्त आज हामीले एसडिओसँग कुरा गर्दाखेरि चाहिँ हामीले यो पायौँ कि एसडिओले चाहिँ कदाइ पनि त्यो दोकान, त्यो बिल्डिङ बन्द गरेको छैन रहेछ। So in case Darjeeling Municipality chairman, EO या कन्ट्र्याक्टरले यो दोकानहरू ह्यान्डओभर गर्नु सकेन विदिन 7 डेज भन्यो भने चाहिँ यहाँ चाहिँ उहाँहरू आफै आफै पोजिसन लिने, त्यसमा चाहिँ जेएनएलएफ टाउन कमिटीले चाहिँ उहाँहरूलाई सहयोग गर्नेछौँ। Thank you.
र यो सबै सक्सेस गर्नेमा हाम्रो यहाँ प्रणय साहब र जेएनएलएफको जति दाजुभाइ छ र हाम्रो मिट एन्ड फिस भेन्डर एसोसिएसनको जति पनि हाम्रो सपोर्टर, वेल विसर छ। सो आज हामीले यो कुरा it has been lingering, हामीलाई अगस्तसम्म दिन्छु भने हामी अहिलेसम्म एकदम पिसफुल्ली जाँदै थियो, किनभने हामी एउटा भारत देशमा बसेपछि पिसफुल्ली नै जानु पर्यो। तर अब पिसफुल्ली जाँदाखेरि पनि यहाँनिर के आउँछ भन्ने पनि कुरा ह्यान्ड टु माउथ छ। यहाँ कतिजना भोक भोकै छ, घरमा केही पुगेको छैन, कतिवटा नानीको फिसहरू तिर्नु सकेको छैन। र हाम्रो एउटा अनेस्ट रिक्वेस्ट थियो टु जेएनएलएफ एन्ड हाम्रो प्रणय साहबलाई, र आज उहाँहरूले आएर यहाँसम्म सक्सेस गर्दाखेरि हामी एकदमै मुरी मुरी धन्यवाद दिन्छु from Meat and Fish Vendor Association।
अब कुछ बोल्ना है?
अरू?
सजिलो भन्नु।
म चाहिँ यहाँ फिस मार्केटबाट बोल्दैछु। फिस मार्केटको चाहिँ हाम्रो अलिक के प्रब्लम भएको छ भन्दा हामीले एउटा कमिटमेन्ट दिएको थियो क्या तपाईँको। हामी चाहिँ त्यहाँ सर्नु मानेको थिएन, जबरजस्ती त्यहाँनिर तपाईँको त्यो जुन चाहिँ कन्स्ट्रक्सन हुँदै थियो त्यसको माटोहरू हालेर त्यो जबरजस्ती त्यो बिल्डिङै मँगाइदियो क्या हाम्रो। अन्त हामी लास्टमा छोड्नै पऱ्यो, बाटोमा आएँ। बाटोमा आउँदाखेरि अब हामीलाई एउटा कमिटमेन्ट उनीहरूले दियो कि त्यो जुन चाहिँ बाहिरको जतिजना छ त्यो हामी लिएर आउँछ हो, अन्त माथि तपाईँहरूलाई माथि तल्लामा दिन्छु भनेर हामी मानेको थिएन। तर सबले त्यो भन्दा चाहिँ अब एउटा दार्जिलिङ सफा होस्, राम्रो भएर जाओस्, सुन्दरीकरणको लागि पनि क्या, सुन्दरताको लागि पनि अब हामीले एउटा सोचेर पनि लु हामी माथि जान रेडी थिएँ। तर आजसम्म उनीहरूले यो चाहिँ बाहिरको मान्छेहरूलाई त केही कुरै गरेको छैन, न उनीहरूको लागि दोकान बनाएको छ हो। र त्यो हामी चाहिँ भन्दैछौँ, हामीलाई त जहाँ छ पुरानो जग्गा त्यहीँ दिनुहोस्, किनकि फिस र पर्क बिफको कम्बिनेसन चाहिँ मिल्दैन। त्यस कारण चाहिँ हाम्रो रिक्वेस्ट छ, यो अब हाम्रो जेएनएलएफ पार्टीको अब अहिले हामीलाई यति साथ दिनुहुँदैछ, उहाँहरूलाई पनि हामीले एउटा भनेको छौँ है, उहाँहरूले पनि साथ दिनुहुँदैछ यसमा कि हामीलाई जहाँ छ पुरानो जग्गामा त्यो हामी त्यो गर्नु लागि रेडी छौँ। त्यसको लागि अगर म्युनिसिपालिटीको फन्ड छैन भने हामी 1 लाख 2 लाख गरेर हामी 27वटा दोकान छौँ भाइ, मिट र के अरे मटन र फिस मिलाएर हामी सब आफ्नो गोजीबाट बनाउनु थाल्छौँ हामी, भएन भने चाहिँ तपाईँहरूको फन्ड छैन।
नमस्कार सबैजनालाई। Sorry for my sore throat. हामी चाहिँ के भन्नु चाहन्छ कि यदि म्युनिसिपालिटीले यो 7 डेजभित्र केही गरेन भने things are gonna be very difficult for them. And one more warning to the municipality, जति हाम्रो चेयरम्यान, एमई, इओ काइन्डली आफ्नो अफिसमा बसिदिनु, नभए रिजाइन ठोक्नुहोस्। धन्यवाद।
एमएस लाहेज अनि सुल्तान एलएलसी दुबई युएई का लागि मेल सेक्युरिटी गार्ड चाहिएको छ। फ्रेसर्सहरूले आवेदन दिन सक्नेछन्। Working time 12 hours and 30 days. Age 22 देखि 38 वर्षसम्म। Qualification minimum 10 pass, height minimum 5.6 inches अनि माथि, इङ्ग्लिसमा कम्युनिकेट गर्न अनिवार्य। आकर्षक स्यालेरीको साथमा एकोमोडेसन, ट्रान्सपोर्टेसन साथै युएई श्रम कानुन अनुसार अन्य सुविधा कम्पनीद्वारा दिनेछ। Interview venue Future Vision Consultancy, Siliguri. Contact 9800888286, 9475089155 अनि 7063044789। Website www.futurevisionconsultancy.com। Location near ISKCON Mandir, ISKCON Road, Gitalpara, PO Haiderpara, Siliguri. Interview 27 अगस्त 2026 बिहिबारको दिन हुनेछ।